सपना हजार हुन्छन्, कतिपय अधुरै रहन्छन्। मनले सोचेका कुरा सबै कहाँ पुरा हुन्छन्।
हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई भिडियोमा। भर्खर तपाईहरुले अगाडि जुन भिडियो हेर्नुभयो यो भिडियो पूर्ण रूपमा नै एआईबाट बनाएको हो। यो म्युजिक भिडियो जुन छ त्यसमा जुन सुरुमा हामीहरूले भिडियो देख्छौँ त्यो भिडियो फोटोबाट चाहिँ स्वाइप गरेर त्यस पछाडि विभिन्न माध्यमबाट चाहिँ हामीले विभिन्न एआईको माध्यम टुल्सहरूको माध्यमबाट हामीहरूले फोटो टु भिडियो बनाएको थियौँ र त्यसपछि जुन ब्याकग्राउन्डमा गीत बजिरहेको छ त्यो गीत पनि हामीले एआईबाट नै जेनेरेट गरेर बनाएका थियौँ। र यो फोटोबाट भिडियो, त्यसपछि हामीले दिएको स्क्रिप्टबाट चाहिँ म्युजिक कसरी बन्छ र त्यो पुरै भिडियोलाई हामीले कसरी एडिट गर्ने सबै कुराहरू सम्पूर्ण जानकारीहरू यो छोटो भिडियोमा तपाईहरुलाई दिन कोसिस गरिरहेको छु। अहिले देख्न सक्नुहुन्छ जुन तपाईकै मोबाइलमा भएको सामान्य तपाईसँग भएको एन्ड्रोइड फोन अथवा अरू जुनैसुकै फोनबाट हामीले सजिलैसँग गर्न सक्छौँ, त्यो पनि फ्रीमा, कुनै पनि यसमा चाहिँ लगानी चाहिँ गर्नु परेन है त। अब हामी चाहिँ सुरुमा आफ्नो मोबाइलको गुगल ब्राउजरमा जुन गुगल क्रोम छ त्यहाँ गयौँ भने हामीहरूले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। सुरुमा हामीले चाहिँ फोटो जेनेरेट गरौँ है त। फोटो जेनेरेट गर्नको लागि हामीले सुरुमा गुगलकै छ नानो बनाना भन्छ अथवा जेमिनी हामीले चाहिँ सर्च गऱ्यौँ भनेपछि गुगलको जेमिनी आउँछ। यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँनिर गुगल जेमिनी भनेर हैन। तपाईँले यहाँ आस्क जेमिनी 3 भनेको चाहिँ भर्खर नयाँ अपडेट भएको छ, 3.1 आइसकेको छ। यो हामीले अपडेट गर्न सक्छौँ, तर अहिले चाहिँ त्योमा नजाउँ। अहिले हामी चाहिँ के गर्ने भने अब फोटो कसरी बनाउने त। अब जुन भिडियो अघि तपाईँले देख्नुभएको छ त्यो भिडियोको लागि मैले फोटो यसरी तयार गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ। प्रोम्प्टहरू दिनुपर्ने हुन्छ। प्रोम्प्ट भनेको के हो भन्नु होला, म त्यसको बारेमा केही छोटो जानकारी दिन्छु। अब यो भिडियो चाहिँ अब एकदमै अब यो एआई सम्बन्धी एक्सपर्ट हुनुहुन्छ भने उहाँलाई सामान्य लाग्न सक्छ, तर एकदम नयाँ साथीहरू हुनुहुन्छ र उहाँहरूलाई केही पनि थाहा छैन भने उहाँको लागि धेरै नै जिरो लेभलबाट नै सिक्नको लागि सहयोग गर्नेछ है। अब यहाँ जुन देख्न सक्नुहुन्छ सुरुमा यतातिर साइडमा मैले फोटो मेरो आफ्नै फोटो अपलोड गरेको थिएँ। अलिक क्लियर फोटो चाहिँ चाहिन्छ फेस स्वाप गर्नको लागि। त्यसपछि अब प्रोम्प्ट भनेको यहाँनिर छ, तपाईँले यो फोटोलाई कस्तो बनाउन चाहनुहुन्छ हैन, जस्तै फोटोको ड्रेसहरू चेन्ज गर्ने हो कि ब्याकग्राउन्ड चेन्ज गर्ने हो कि चस्माहरू लगाउने हो कि हैन, अथवा तपाईँहरूले जस्तो किसिमको तपाईँले त्यहाँ प्रोम्प्ट दिनुहुन्छ यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै मैले यो फोटोमा make a cinematic portrait of a young man sitting near a swimming pool at night भनेर मैले अब यहाँनिर लेखेँ है, धेरै कुराहरू लेखेर यसलाई प्रोम्प्टहरू दिएँ। त्यसपछि उसले यो फोटोबाट देख्न सक्नुहुन्छ, यो फोटोबाट यस्तो किसिमको फोटो जेनेरेट गरेर देखायो। यहाँनिर हेर्न सक्नुहुन्छ एआईको पावर, लगभग लगभग फेस हल्का अलिअलि मिल्छ हैन। यहाँनिर पुरै प्रोम्प्टको आधारमा यसले चाहिँ यो फोटो दियो। अब यसै गरेर फेरि हामीले यही फोटोको फेरि तल अर्को प्रोम्प्ट दिएर फेरि हैन, अब make a same looks person photo भनेर अब हामीले चाहिँ यसमा फेरि प्रोम्प्ट दियौँ हैन। अब सिटिङ इनसाइड अ कार भनेर हैन, वेयरिङ अ कोट, त्यसको रेड टाई व्हाइट सर्ट भनेर हामीले प्रोम्प्ट दिएको थियौँ र त्यसबाट फेरि यो जेनेरेट गरिदियो। यस्तै गरेर हामीले आफ्नो फोटोबाट अब तपाईँले पनि बनाउन थाल्नुभयो भने निःशुल्क रूपमा कुनै पनि यसमा चाहिँ पैसा लगानी गर्नु पर्दैन। तपाईँकै सामान्य मोबाइलबाट खिचेको जुन फोटो छ त्यो फोटो यसमा चाहिँ तपाईँले यहाँनिर सुरुमा यो इन्टरफेस आउँछ। त्यसपछि आस्क जेमिनी 3मा गएर प्लस यहाँनिर देख्न सक्नुहुन्छ, प्लस साइनमा गएर हामीले यहाँनिर आफ्नो फोटो चाहिँ सिधै ग्यालेरीबाट यहाँनिर अपलोड फाइल छ, यो अपलोड फाइलमा गएर तपाईँ सिधै आफ्नो फाइलमा गएर ग्यालेरीबाट अब यो काम चाहिँ तपाईँले सजिलै अब गर्नु सकिहाल्नुहुन्छ हैन। त्यो ग्यालेरीमा भएको जुन फोटो अलिक क्लियर फोटो छ त्यो ल्याएर हामीले यहाँनिर पेस्ट गर्छौँ। त्यस पछाडि अब यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईँले कस्तो किसिमको चाहिएको तपाईँलाई हैन। अब मजाले किबोर्ड खोल्नुहोस्, टाइप गर्नु। अब नेपालीबाट लेख्दा हुन्छ, इङ्ग्लिसबाट लेख्दा हुन्छ, जस्तो तपाईँलाई इजी लाग्छ तपाईँले यसलाई काम दिनुहोस्। त्यो प्रोम्प्ट भनेको यसलाई काम दिने हो, तपाईँले जस्तो किसिमको प्रोम्प्ट दिनुहुन्छ त्यही अनुसार यसले काम गर्छ। र त्यस पछाडि उसले चाहिँ एउटा इन्टरफेस अथवा आफ्नो फोटो चाहिँ केही समयपछि उसले हामीलाई दिन्छ, जेनेरेट गरेर दिन्छ। र यो फोटो जब बन्छ यहाँ देख्न सक्नुहुन्छ यो फोटो त्यही अघि नै सुरुकै फोटोबाट बनेको हो। यसमा चाहिँ अलिकति फेस चाहिँ जे होस् रियालिटी फेस आएको छ। यस्तै किसिमको अब तपाईँले यो प्रयास गर्नुपर्छ। सुरु सुरुमा झ्याप्पै राम्रो एकदमै हुबहु हैन सेम टु सेम फेस आउँछ भन्नु छैन। अब प्रोम्प्टको तपाईँले कुन आधारमा दिनुभएको छ त्यही आधारमा नै के गरेर त फोटोमा तपाईँको फेस चाहिँ स्वाइप हुने हो। तपाईँले ब्याकग्राउन्डहरू भयो, तपाईँको क्लोथहरू पनि कपडा कुन लाउनुहुन्छ सबै कुराहरू यही प्रोम्प्टको आधारमा चेन्ज गर्न सकिन्छ। अब जब यो फोटो बन्छ त्यो सिम्पली तपाईँ माथि जान सक्नुहुन्छ। यहाँनिर माथि यो एरो डाउनलोडको बटन छ, यहाँ डाउनलोड गरेर तपाईँ ग्यालेरीमा यो फोटोहरू सेभ गर्न सक्नुहुन्छ। मैले पनि सेभ गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब यो ग्यालेरीमा जाउँ हामी, फोटो जुन मैले सेभ गरिसकेको छु। यहाँनिर गएर डाउनलोडमा देख्न सक्नुहुन्छ धेरै फोटोहरू मैले सबै कामहरू पहिल्यै गरिसकेको थिएँ। मैले पनि फर्स्ट टाइम गरेको साथी हो, सिक्नको लागि के छ कस्तो छ भनेर मलाई यो अलिकति जान्न मन लाग्यो, त्यस कारणले मैले बनाएको हो। र आफूले जाने कुराहरू पनि सिकाउँ कोही इच्छुक साथीहरूलाई भनेर होइन। अब सबैले रहर त नहुन सक्छ, तर रहर भएको साथीहरूलाई काम लाग्ला भनेर मैले यो बनाएको। मेरै फोटोबाट चाहिँ यो बनेको तपाईँ देख्न सक्नुहुन्छ। र त्यस पछाडि यो फोटो बनिसक्यो, सबै सेभ गरेर हामीले यहाँनिर ग्यालेरीमा राखिसक्यौँ। अब यो फोटोबाट हामीले भिडियो बनाउने, जस्तो कि एकदमै छोटो समयमा धेरै कुराहरू तपाईँलाई म सिकाउन गइरहेको छु। यहाँनिर यो फोटो बनिसकेको छ। अब यो फोटोलाई हामीले भिडियो कसरी बनाउने त भनेर फेरि हामी जान्छौँ गुगल क्रोमको ब्राउजरमा। अब हामी यहाँ गएर सिधै तपाईँहरूले फोटो टु भिडियो जेनेरेट भनेर सर्च गर्दा पनि हुन्छ है। त्यस गर्नुभयो भने धेरै अप्सन आउँछन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले यो मैले पहिल्यै सिक्नको लागि धेरै कुराहरू पहिले आफूले अपलोड गरिसकेको छु। यो गुगल जेमिनी सुरु भइहाल्यो, फ्लो भयो, Gemini photo to video maker यहाँ देख्न सक्नुहुन्छ, लियोनार्दो भन्ने छ, अनि Google photo to video AI मैले यो पहिल्यै नै ट्राई गरिसकेको र त्यसमा मैले 10-12 जति एआईको वेबहरू मैले चेक गरेँ। त्यो मध्ये सबैभन्दा मलाई राम्रो भनेको यो फ्लो FLOW flow AI भन्ने चाहिँ एकदमै राम्रो लाग्यो, किनभने एकदमै रियलिस्टिक फोटोबाट भिडियो बन्दो रहेछ। फोटोबाट भिडियो बनाउनको लागि यो गुगल ल्याब्सले बनाएको यो गुगल कम्पनीको यो फ्लो तपाईँले आफ्नो यहाँनिर सर्च बारमा गएर FLOW AI search गर्नुभयो भने यो आयो है त। अब यो जब खुल्छ अलिकति तपाईँले चाहिँ जान्न पर्ने के भने तपाईँहरूलाई यो क्रेडिट अलिकति महँगो चिज हो है। अब यो चाहिँ हामीले खासमा व्यावसायिक रूपमा गर्नको लागि हो भने चाहिँ अब इयरली रूपमा प्याकेज लिएर गर्नुपर्ने हुन्छ, त्यो कुरा छुट्टै भइहाल्यो। हामी अहिले फ्रीमा गर्दैछौँ, त्यस कारणले फ्रीमा चाहिँ हामीले चाहिँ लगभग 3वटा जति भिडियो 8 सेकेन्डको 3वटा भिडियो एकदम फुल HD क्वालिटीको भिडियो हामीले बनाउन सक्छौँ। त्यसको लागि चाहिँ एकदम यो सिकाइको लागि तपाईँहरूलाई महत्त्वपूर्ण हुनेछ त्यो जुन फ्लोबाट कसरी भिडियो बनाउने त, फोटोबाट भिडियो बनाउने है त। यो फ्लो चाहिँ यसको वेबको नाम हो। अब हामी क्रिएट विथ फ्लो भन्छौँ, क्रिएटमा जान्छौँ। त्यस पछाडि अब यहाँ देख्न सक्नुहुन्छ आफ्नो यहाँनिर चाहिँ तपाईँको जिमेल एड्रेस चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अब जिमेल एड्रेस लगइन नगरिकन उसले कुनै पनि कामहरू अगाडि गर्न दिँदैन। यो जुन Nano Banana Pro has arrived भनेको छ, यो नानो बनानाको यो अपग्रेड भर्जन हो। अब यो एकदमै व्यावसायिक रूपमा काम गर्नको लागि चाहिँ आवश्यक हुने जुन तपाईँले अहिले एडहरू देख्नुहुन्छ, विभिन्न भिडियोहरू, अहिले भिडियो पनि अब एआईबाट बनाएको हो कि रियल बनाएको थाहै पाउन सकिँदैन, त्यस्ता किसिमको भिडियो बनिसकेको छ है। त्यस कारणले गर्दा अलिकति हामीले तिनी कुराहरू जान्नुपर्छ। यो टेक्नोलोजी कहाँबाट कहाँ पुगिसकेको छ, केही कुराहरू हामीले सिक्यौँ भने कुनै न कुनै कालखण्डमा हामीलाई काम लाग्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई यो भिडियो पक्कै पनि केही न केही अलिकति केही सहयोग साबित हुनेछ भन्दै अब अगाडि बढौँ। जुन नानो बनाना प्रो आइसकेको छ, यो चाहिँ गुगल ल्याब्सकै हो। फ्लो भन्ने चाहिँ हामीले चाहिँ आइसकेको छ। आफ्नो अब यो सिम्पल छ है। यहाँनिर तपाईँहरूले गएर आफ्नो जिमेल एड्रेस चाहिँ यहाँ लगइन गर्नुहोला। त्यस पछाडि प्लसमा यो न्यू प्रोजेक्ट आउँछ। न्यू प्रोजेक्टमा जानुभयो भने केही समय लाग्छ, यो खुल्छ र त्यस पछाडि अलिकति नेट स्लो भएको कारणले गर्दा ढिलो आउन सक्छ। र यहाँनिर टेक्स्ट टु भिडियो तपाईँले देख्न सक्नुहुन्छ, एउटा च्याट बट्स आएको छ यहाँनिर। यहाँनिर टेक्स्ट टु भिडियो पनि छ, टेक्स्ट होइन, अब हामीले केही कुराहरू प्रोम्प्टहरू, यहाँ पनि प्रोम्प्टकै काम छ, केही कुराहरू लेख्यो भनेपछि त्यो अनुसारले भिडियो बनिदिन्छ। अहिले हामी त्यतातिर भन्दा नि फ्रेम टु भिडियो, जुन हामीले फोटोबाट भिडियो बनाउन गइरहेका छौँ, फ्रेम टु भिडियोमा गयौँ भने प्लस आइकनमा जानुहुन्छ। त्यसपछि हामीले अपलोड गर्छौँ। तपाईँसँग भएको जुन फोटो छ, हामीले अघि नै डाउनलोड गरेको फोटोहरू छ, यो फाइलमा गएर सिधै हामीले ल्याउनेछौँ। मैले यहाँ यसरी अघि नै ट्राई गरिसकेको थिएँ है। अनि यो फोटो हामीले यहाँ प्लसमा ल्याएर यहाँ आएको थियो होइन, माथि अपलोड गऱ्यौँ भनेपछि त्यो अपलोड गरेको फोटो तपाईँले के भिडियो बनाउने, त्यसबाट तपाईँले कस्तो किसिमको भिडियो बनाउन चाहनुहुन्छ लेख्नुहोस् अब यहाँ मजाले होइन। अब तपाईँले होइन इटिङ अथवा रनिङ अथवा ड्राइभिङ लेख्नु। अनि त्यसपछि अब त्यसमा अझ एडभान्समा जानुहुन्छ भने तपाईँले यसमा डायलग पनि दिन सक्नुहुन्छ, के बोल्ने उसले, त्यो भिडियोले के बोल्ने हो, भ्लगिङ गर्ने हो कि अथवा ड्राइभिङ गर्ने हो कि बाइक होइन, बाइक साइकल अथवा मोटर बाइक अथवा प्लेन केमा चढ्ने हो अथवा हिमालतिर घुम्न जाने हो कि अथवा होइन स्विमिङ गर्ने, सबै तपाईँले यहाँ प्रोम्प्टको आधारमा हुन्छ। जस्तो तपाईँले यहाँ प्रोम्प्ट दिनुहुन्छ है, त्यही अनुसार त्यसले भिडियो चाहिँ जेनेरेट गरिदिन्छ। त्यसपछि भिडियो बनिसकेपछि हामी त्यो भिडियोलाई सेभ गर्छौँ है। अब यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अहिले मेरो यो सब्सक्रिप्सन सकिसकेको छ। मैले यही आइडीबाट मैले 3वटा भिडियो बनाइसकेको थिएँ। त्यस कारणले गर्दा अब सायद अब बनाउनु मिल्दैन होला।
त्यसको फेरि अब नयाँ अर्को जिमेल एड्रेस बनाएर बनाउन सकिन्छ आवश्यक भयो भने। यो तपाईँले अब आवश्यक अनुसार चाहिँ ल्यान्डस्केप गर्ने हो कि पोर्ट्रेट गर्ने, जस्तै युट्युबहरूमा राख्न लागि, फेसबुकमा राख्न लागि ल्यान्डस्केप हुन्छ भने सर्ट भिडियोहरू, रिल्सहरूको लागि पोर्ट्रेट 9:16 को बनाउन सकिन्छ। यसरी एक्सपेक्ट रेसियो भन्छ यसलाई, यो चेन्ज गर्न सकिन्छ। र त्यस पछाडि हामीले यो जब भिडियो जेनेरेट हुन्छ, जेनेरेट भएपछि हामीले त्यही एरो बटनमा गएर डाउनलोड गर्न सक्छौँ। डाउनलोड गरेपछि फेरि हाम्रो ग्यालेरीमा चाहिँ यहाँनिर आएर ग्यालेरीमा बस्छ जुन फोटोबाट भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो बनाएको चिजै देखाइदिन्छु। जस्तै यो फोटो हेर्न सक्नुहुन्छ, यो फोटो पनि सुरुमा हामीले बनाइसकेका थियौँ। अब यही फोटोको आधारमा यो भिडियो बनेको छ। तपाईँलाई म भिडियो पनि देखाउँछु। यही फोटोले नै बनाएको हो। यहाँ देख्न सक्नुहुन्छ, यो एउटै फोटोबाट सुतेर उठेको होइन, यो बन्छ, फेरि सुतेको बन्छ होइन। यो सबै यो फ्लोबाट, त्यो गुगल ल्याब्सको फ्लोबाट बनाएको भिडियो एकदमै क्वालिटी आउँछ, यहाँ देख्न सक्नुहुन्छ। सबै अब तिनवटा भिडियो पछि मलाई अरू अन्य भिडियो पनि चाहिएको थियो, त्यस कारणले गर्दा मैले विभिन्न एआईहरू मैले प्रयोग गरेको थिएँ है। अब यहाँ हेर्न सक्नुहुन्छ, फरक फरकबाट यो पनि गुगलको फ्लोबाट बनाएको, यो पनि फ्लोबाट, एकदमै फ्लोबाट चाहिँ बेस्ट रिजल्ट आउँदो रहेछ। त्यस्तै गरेर अब यो भिडियो बनिसक्यो है। अब भिडियो बनिसकेपछि हामीलाई म्युजिक चाहियो। अब म्युजिकको लागि पनि केही गाह्रो छैन, किनभने चाहिँ हामी चाहिँ अहिले चलेको जुन एकदमै प्रचलित रहेको छ यो सुनो भन्छ है, सरी सुनो एआई भनिन्छ। तपाईँले सिम्पली त्यहाँनिर गुगल क्रोममा गएर सुनो एआई गरेर त सर्च गर्नु थाल्नुभयो भने यो आउँछ, हेर्नुहोस् है। अनि त्यस पछाडि यो सुनोको वेबसाइट खुल्छ। यसको बिचमा जुन यहाँनिर तपाईँले ओरेन्ज कलरको एउटा ट्याब देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर तपाईँहरूले गीत बनाउने हो। अब यहाँनिर गीत त लेख्ने अब त्यहाँनिर सिम्पलमा गएर तपाईँहरूले होइन, यो अलिकति यहाँ हेर्न सक्नुहुन्छ। सिम्पल जानुभयो भने लेखेर कस्तो किसिमको गीत बनाउने तपाईँले डिस्क्रिप्सन दिनुभयो, यहाँ पनि प्रम्प्टकै काम छ, प्रम्प्ट दिनुभयो भने यसले गीत आफै बनिदिन्छ। अझ तपाईँ आफै कस्टम पनि गर्न सक्नुहुन्छ। अब कस्टम गर्नको लागि तपाईँहरूले कस्तो किसिमको गीत भन्नु, अडियो तपाईँले केही म्युजिकको बिटहरू अथवा आफ्नो भोइसहरू यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ होइन। रेकर्ड गरेर तपाईँहरूले अझ अपलोड गरेर रेकर्ड गरेर राम्रो गर्न सक्नुहुन्छ। तर हामी त्यति लामोतिर लाग्दैनौँ। अब हामी सिधै लिरिक्समा जान्छौँ, लिरिक्स लेख्ने हो। अब भन्नु होला हामीलाई गीत लेख्न आउँदैन, त्यसको लागि पनि हाम्रो लागि च्याट जिपिटी छँदैछ। अब हामी के गर्छौँ भने गीतहरू लेख्न लागि अथवा डायलगहरू कुनै एउटा होइन कुनै कुनै किसिमको कामहरू गर्नु छ भने च्याट जिपिटीको प्रयोग गर्न सक्छौँ। यसले अब गीत पनि लेखिदिन्छ। जस्तै अब मलाई मनपर्ने एउटा कुनै होइन एउटा नेपालको बारेमा गीत लेखिदिनुहोस् भनेर भन्यो भनेपछि मैले अघि नै ट्राई गरिसकेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ नेपालको मायाको गीत, जस्तो मैले यहाँ भनेको थिएँ यसलाई नेपालको माया देखाउने होइन, देखाउने भनेको देखाने भएछ, देखाउने कुनै एउटा छोटो र मिठो आधुनिक गीत तयार गरिदिनुहोस् भनेर मैले लेखेको थिएँ। र पक्का यहाँ नेपालको माया देखाउने एउटा छोटो र आधुनिक गीत प्रस्तुत छ भनेर लेखेको छ। र यो नेपालको माया भनेर हिमालले बोलाउँछ, हावाले छुन खोज्छ भन्ने बोलको यो गाना आइसकेको छ। अब यही गानालाई सिधै हामीले यहाँबाट केही बेर यहाँ कपी गर्ने है, केही बेर यहाँनिर हामीले क्लिक गऱ्यो भने कपी हुन्छ। सिधै हामीले कपी गरेर अब यो लेखेको गीतलाई लग्छ हामीले गुगल क्रोमको वेबमा खोलेको जुन यो सुनो यहीमा लग्छौँ र हामीले यसलाई पेस्ट गरिदिन्छौँ। र पेस्ट गरिसकेपछि हामी अलिकति तल जान्छौँ। स्टाइलमा अब हामीले के लेख्ने, मेल भोइस, फिमेल भोइस अथवा नेपाली होइन, young male voice sound, vocal sound अथवा युज नेपाली म्युजिकल इन्स्ट्रुमेन्ट भनेर तपाईँहरूले यहाँनिर स्टाइलमा प्रोम्प्टहरू जस्तो किसिमको गीत हो, पप हो कि ऱ्याप हो कि होइन, तपाईँले जस्तो यहाँ भन्नुहुन्छ त्यो अनुसार उसले चाहिँ गाना चाहिँ यसले जेनेरेट गर्ने हो। र यहाँनिर एडभान्स अप्सनमा मेल फिमेलहरू तपाईँहरूले छान्न सक्नुहुन्छ। सङको टाइटल दिनुहोस् एउटा कुनै गीतको होइन, नेपाली भनेर एउटा गीतको लेख्ने टाइटल दिनुहोस्। त्यसपछि यहाँनिर क्रिएट भन्ने अप्सन आउँछ है। यो क्रिएट अप्सन आयो भने यहाँनिर अब आयो भने तपाईँले सिधै गीतहरू बनाउन सक्नुहुन्छ। अब यहाँनिर मैले अघि नै बनाएको गीत छ, यहाँनिर गीतहरू छ। भ्यू प्रोफाइलमा गएर यहाँनिर बनाएको गीतहरू, खुसी भन्ने गीत मैले हेर्न सुन्न सक्नुहुन्छ। यहीबाट नै बनाएको गीत हो यो। अलिकति देख्नुहुन्छ।
कुरा सबै कहाँ पुरा हुन्छन्। आँखाभरि आँसु भए पनि ओठमा हाँसो सजाउन।
यो गीत यस्तै बन्छ है। यसरी अब गीत बन्छ। यो गीत बनिसकेपछि यसलाई हामीले चाहिँ अब डाउनलोड गर्न सकिन्छ। डाउनलोड पनि कसरी गर्ने भनेपछि देखाउँछु तपाईँहरूलाई म। यो गीतको पछाडितिर साइडमा थ्री डट हुन्छ, त्यस पछाडि यतातिर अप्सनहरू आउँछन् र यहाँनिर तपाईँहरूले डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ। डाउनलोडमा MP3मा जानुभयो भनेपछि यो निड कमर्सियल राइट भन्छ। अब यो अपग्रेड गर्न भन्छ तर पर्दैन, अहिले हामी चाहिँ फ्रीमा काम गरिरहेको छौँ। यो डाउनलोड एनिवेमा जानुभयो भने यो चाहिँ म्युजिकको ग्यालेरीमा गएर यो गीत डाउनलोड हुन्छ। र यो सबै भिडियोको होइन पिसहरू पनि बनिसक्यो हामीसँग, गीत पनि बनिसक्यो भनेपछि हामी जान्छ अब काइन मास्टरमा। अब अहिले चाहिँ तपाईँहरूले यो भिएनको एप्लिकेसन पनि खोल्न सक्नुहुन्छ, एकदमै राम्रो छ भिएन। यो अहिले मैले पहिले चाहिँ सुरुमा यो काइन मास्टरको केही कुराहरू चाहिँ पहिला युज गर्थेँ, त्यस कारणले गर्दा पहिलोको यो काइन मास्टरमा तपाईँहरूलाई म बनाएर देखाइरहेको छु। यो भिडियो चाहिँ मैले बनाएको यसरी हो, हेर्नुहोस् यहाँनिर क्लिप्सहरू सबै हामीले जति पनि भिडियोको क्लिपहरू जेनेरेट गरेका छौँ सबैले एक्सपोर्ट गर्दै यहाँ ल्याउँदै गर्छौँ। हेर्नुहोस् यो भिडियोको क्लिप्स ल्याउने हो। अब यो गीतमा खासमा एउटा सपना जस्तो होइन, यहाँनिर सुतेको छ, निदाएको छ, त्यस पछाडि यो सपनामा चाहिँ अब यो जिमहरू गरेको होइन, नुहाएको अनि खानाहरू पकाइरहेको, त्यस्तै गरेर अफिसहरू होइन, अफिस जान थालेको, ड्राइभिङ गरेको होइन, यो सबै कुराहरू चाहिँ यसरी होइन अफिसमा बसेको यसरी लिएको हो, यो देख्न सक्नुहुन्छ। अनि यो राति होइन खाना खान्छ, त्यो सुत्छ, सुत्दाखेरि झसङ्ग झस्केर चाहिँ उसले सपना देखेको रहेछ भनेर फेरि सुत्छ। यस्तो यो गीतको यो मोडल यस्तो किसिमको आफै क्रिएट गरेर बनाएको हो। अब यो गर्नको लागि चाहिँ एकदम सजिलो छ। तपाईँहरू चाहिँ काइन मास्टरमा अथवा कुनै पनि भिएन अथवा अरू कुनै पनि होइन क्यापकट भन्ने छ, धेरै छन् अरू भिडियो। सबैभन्दा राम्रो मलाई भिएन र यो काइन मास्टर लाग्छ, आफूले युज गरेको नै हो, जानेको नै भएर हो। र तपाईँले कुन एक्सपर्ट रेसियोमा ल्याउने हो, 6 into sorry यो 9:16 भनेको टिकटकमा रिल्सहरूको लागि होइन, सर्ट्सको लागि हो भने यो 16:9 भनेको युट्युब भिडियोको लागि हो। अब हामीले यसमा गएर अब मिडियामा गएर त्यसपछि हामी गीतहरू जुन क्लिपहरू त्यो अघि नको जुन भिडियोको क्लिपहरू छ त्यो क्लिपहरू हामीले एड गर्न सक्छौँ होइन। कतिवटा क्लिप एड गर्ने हो, यो एड गर्ने। त्यस पछाडि अब हामीले यसमा म्युजिक पनि एड गर्नुपर्ने, अडियोमा गएर हामीले अघि नै बनाएको म्युजिक चाहिँ गएर डाउनलोडमा गएर बसेको हुन्छ, फोल्डरको डाउनलोडमा गएर बसेको हुन्छ। त्यसपछि हामीले सिधै गएर यहाँनिर प्लसमा गएर क्लिक गऱ्यौँ भनेपछि यो आएर बस्दिन्छ यहाँनिर, हेर्नुहोस् यसरी। र त्यस पछाडि हामीले यसरी अडियो सुन्दै, अब अलिकति भिडियो चाहिँ राम्रो बनाउनलाई के गर्नुपर्छ भने अडियो सुन्नु होला। अडियो सुन्दै त्यो अडियोले के भनेको छ होइन, गीतको बोल अनुसार चाहिँ हामीले क्लिपहरू पछि यहाँनिर हटाउन र राख्न सक्छौँ। हटाउनु पऱ्यो भने यहाँ क्लिक गरेर सिधै यहाँनिर डिलिट बटन छ, यहाँ क्लिक सकिन्छ। अनि फेरि राख्नु पऱ्यो भनेपछि फेरि मिडियामा गएर फेरि तपाईँहरूले यहाँबाट एड गर्न सक्नुहुन्छ। र यो जस्तै हामीले लेयर्समा गएर चाहिँ हामीले कुनै टेक्स्टहरू दिन पऱ्यो, मिडिया पनि अर्को फोटोहरू थप्नु पऱ्यो माथिबाट फेरि पुनः होइन कुनै फोटोहरू थप्नु पऱ्यो भने पनि थप्न सकिन्छ है। यो अनुसार तपाईँले यो गर्दै जानुभयो भने सिक्नुहुन्छ। अझ यो भिडियो लामो हुन्छ न त म यसको सबै डिटेलहरू भन्थेँ। यदि तपाईँहरूले यो काइन मास्टर अथवा भिएनमा भिडियोहरू कसरी एडिट गर्ने भनेर जान्न चाहनुहुन्छ भने अब कमेन्ट गर्नुहोला, त्यसको लागि अर्को राम्रो भिडियो बनाउँला। अहिलेलाई यति नै हो। यो चाहिँ मेन भनेको कसरी हामीले चाहिँ एआईको माध्यमबाट भिडियो बनाउने भन्ने कुराहरूमा यो मैले अलिकति एड गरेको थिएँ। र त्यस पछाडि जब यो बनिसक्छ, बनिसकेपछि हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्छौँ। एक्सपोर्ट गरेपछि होइन यो चाहिँ फुल एचडीमा गर्ने हो होइन, फुल एचडीमा गर्नुभयो राम्रो आउँछ। त्यसपछि एक्सपोर्ट भयो भने यो आएर ग्यालेरीमा आएर बस्दिन्छ। अनि ग्यालेरीमा आएर यहाँ सेभ हुन्छ यो गीत, देख्न सक्नुहुन्छ। यहाँनिर 2 मिनटको गीत बनेको छ। यो 2 मिनटको गीत यसरी बनाइएको हो है। अब यो तपाईँहरूले आफ्नो फेसबुकमा अथवा युट्युबमा होइन आफ्नो सिधै लगेर तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि किसिमको अब यो फेसबुकमा मोनिटाइज भएको छ तपाईँको भने त्यहाँनिर पनि यो भिडियो अपलोड गर्न सक्नुहुन्छ, युट्युबमा पनि गर्न सक्नुहुन्छ। कुनै त्यस्तो किसिमको समस्या चाहिँ देखा पर्दैन। त्यही यो गीत चाहिँ तपाईँहरूले आफूले क्रिएट गरेको अथवा होइन आफ्नो उमा चाहिँ लेखेको रचना गरेको हुन पर्यो। अब अरू चलेको गीतहरूबाट बनाउनु भयो भने त्यसमा चाहिँ कपिराइटहरू लाग्न सक्छ। तर आफै अथवा च्याट जिपिटी मध्येबाट नयाँ एकदम बिल्कुलै नयाँ गीत क्रिएट गर्नुभएको छ भने त्यसको लागि कुनै पनि किसिमको आपत पर्दैन अपलोड गर्नको लागि। यही नै हो। अब यतिमा धेरै लामो भिडियो नबनाऊ है, लामो बनाउनु भने अब अलिकति हेर्नुमा झन्झट हुन्छ। त्यस कारणले गर्दा यसमा पनि तपाईँहरूले केही कुराहरू अन्यल लागेको छ, समस्या लागेको छ भनेपछि कमेन्ट गर्नुहोला। त्यसलाई सकेसम्म कमेन्टमा चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु भन्दै अहिलेलाई यति नै। हस्त बिदा दिनुहोस्, नमस्कार।